ल सबैजना जोइन हुनुहोस् है। हामीले हिजोको सेसनमा कति प्रश्नमा पुगेका थियौँ? प्रश्न नम्बर 25 मा हो। आज हामी छौँ प्रश्न नम्बर 26, डे सेकेन्डमा छौँ आज हामी। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषाका सन्दर्भमा कुन भनाइ ठिक छ? के को? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषाका सन्दर्भमा कुन भनाइ ठिक छ? अप्सन ए, आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा। आधारभूत तहमा मातृभाषा र नेपाली भाषा र माध्यमिक तहमा नेपाली र अङ्ग्रेजी भाषा। कुन भनाइ ठिक छ भनेको छ है। आधारभूत तहमा मातृभाषा र नेपाली भाषा र माध्यमिक तहमा नेपाली अङ्ग्रेजी भाषा र दुवै। आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा दुवै र माध्यमिक तहको नेपाली अङ्ग्रेजी भाषा वा दुवै भनेको छ। 2076 अनुसार राष्ट्रिय पाठ्यक्रम विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषाका सन्दर्भमा कुन भनाइ ठिक छ? भाषाको सन्दर्भमा। ल कमेन्ट गरिहालौँ, ढिला नगरेर कमेन्ट गर्न सुरु गरिहालौँ। कुन भनाइ ठिक रहेको छ त? ल अप्सन ए भन्दै हुनुहुन्छ धेरैले। कुन भनाइ ठिक रहेको छ त? अप्सन ए नै ठिक छ। आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा, यो चाहिँ भनाइ के रहेको छ? ठिक रहेको छ भाषाको सन्दर्भमा है। पठन पाठनको भाषाको सन्दर्भमा कुरा गर्दैछौँ हामी। ल प्रश्न नम्बर 27 मा जाउँ। पाठ्यक्रमका तत्त्वमध्ये पाठ्यक्रमको सङ्कुचित अर्थसँग सम्बन्धित तत्त्व कुन हो? पाठ्यक्रमका तत्त्वमध्ये पाठ्यक्रमको सङ्कुचित अर्थसँग सम्बन्धित तत्त्व कुन हो? अप्सन ए उद्देश्य, विषयवस्तु, शिक्षण विधि, मूल्याङ्कन। सम्बन्धित तत्त्व अर्थसँग कुन हो त? अर्थसँग सम्बन्धित तत्त्व कुन हो त? कमेन्ट गरौँ है, कुन हो? कुन रहेको छ त? विषयवस्तु रहेको छ। विषयवस्तु हो र विषयवस्तु रहेको छ है। प्रश्न नम्बर 28 मा जाउँ। विद्यालय सुधार योजनाको कार्यान्वयनमा सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष, प्रधानाध्यापक, स्थानीय तह। विद्यालय सुधार योजना भनेको जसलाई सर्टमा एसआइपी पनि भनिन्छ, स्कुल इम्प्रुभमेन्ट प्लान भनेको एसआइपी भनेको विद्यालय सुधार योजना होइन। यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिम्मेवारी कसको हो भनेको छ? सहकार्यका लागि, के सहयोग तथा सहकार्यका लागि। अब यो स्वीकृतिको त कसले गर्छ त? यो स्वीकृति गर्ने विवेशले हो, विद्यालय व्यवस्थापन समितिले हो, विवेशले गर्ने हो स्वीकृति चाहिँ। तर यो तयार गर्ने, सहकार्य गर्ने होइन, यो भूमिका भनेको कसको हो त? प्रधानाध्यापकको है। कसको रहेछ? प्रधानाध्यापकको। प्रश्न नम्बर 29 हेरौँ। शिक्षण सुधार योजना कसले निर्माण गर्दछ भनेको छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, विद्यालय विषय शिक्षक। शिक्षण सुधार योजना निर्माण कसले गर्दछ? कसले गर्दछ? टिआइपी निर्माण कसले गर्दछ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, विद्यालय विषय शिक्षक। टिआइपी निर्माण कसले गर्ने हो त? विषय शिक्षकले हो। शिक्षा सुधार योजना निर्माण गर्ने कसले हो? विषय शिक्षकले। प्रश्न नम्बर 30 हेरौँ। विद्यार्थीको इतिहासका रूपमा पनि लिइने अभिलेख कुन हो भनेको छ? विद्यार्थीको इतिहासका रूपमा लिइने अभिलेख कुन हो? सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, कार्यसञ्चिका, अभिलेख र श्रेणीमापन कुन हो? ल कमेन्ट गरौँ साथीहरू, ल कमेन्ट गरिहालौँ है। कुन होला? कुन होला भनौँ त? ल कसैले ए भन्दै हुनुहुन्छ, कसैले बी भन्दै हुनुहुन्छ, सी पनि भन्दै हुनुहुन्छ कसैले।
कसै कसैको डी पनि आयो। कुन हो? यो कार्य सञ्चिका भनेको यो शैक्षिक इतिहास के त? शैक्षिक इतिहास। घटनावृत्ति अभिलेख, कार्य सञ्चिका भनेको शैक्षिक इतिहास, घटनावृत्ति भनेको अभिलेख चाहिँ कुनै खास घटनाका आधारमा यो चाहिँ अभिलेख गर्ने भयो। कार्य सञ्चिका शैक्षिक इतिहासको अभिलेख गर्ने कुरा भयो। घटनावृत्ति कुनै खास घटनाको आधारमा, घटनामा आधारित चाहिँ हैन अभिलेख भइहाल्यो भने यो सञ्चित अभिलेख छ। यो व्यक्तिगत अभिलेख जुन विद्यार्थीको व्यक्तिगत अभिलेख जुन यो कुन अभिलेखको रूपमा लिइन्छ त? सञ्चित अभिलेखका रूपमा लिइन्छ। विद्यार्थीको इतिहासका रूपमा लिइने अभिलेख भनेको कुन त? सञ्चित अभिलेख हो है। कुन अभिलेख हो त? सञ्चित अभिलेख हो। निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ भनेको छ। निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ? विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता के भनिन्छ? के भनिन्छ? कमेन्ट गरौँ त। के भनिँदो रहेछ त? विश्वसनीयता भनिन्छ। के भनिन्छ? विश्वसनीयता भनिन्छ। ल, प्रश्न नम्बर 32 हेरौँ। बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डडडौ। समावेशी विद्यालय, बालमैत्री विद्यालय, विशेष विद्यालय, बाल मनोवैज्ञानिक विद्यालय। कस्तो विद्यालय हो? कुन विद्यालय हो साथीहरू? कमेन्ट गरौँ। कुन विद्यालय हो? कुन विद्यालय हो त? बालमैत्री विद्यालय हो। कुन रहेछ त? बालमैत्री। बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै कुन विद्यालय? बालमैत्री विद्यालय हो है। ल, अर्को प्रश्नमा जाउँ अब हामी। प्रश्न नम्बर 33 हेरौँ। बालमैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयको कक्षा कोठामा प्रति विद्यार्थी अपेक्षित क्षेत्रफल कति हुनुपर्ने व्यवस्था रहेको छ? 0.50 वर्गमिटर हैन, 0.75 वर्गमिटर, 1.00 वर्गमिटर, 1.75 वर्गमिटर। कति हुनुपर्ने व्यवस्था रहेको छ? कति होला? कमेन्ट गरौँ। यो कति त? 2067 8 9 है अनुसार बालमैत्री विद्यालय कक्षा कोठामा प्रति विद्यार्थी अपेक्षित क्षेत्रफल कति हुनुपर्ने व्यवस्था रहेको छ? कति हुनुपर्ने व्यवस्था रहेको छ? हामीले अघिल्लो सेसनमा यो पढेको नै थियौँ। कति हुनुपर्ने? कति हुनुपर्ने? अपेक्षित भनेको 1.00 वर्गमिटर हो हुनुपर्ने हैन। कति त? 1.00 हो हुनुपर्ने चाहिँ हो। न्यूनतम चाहिँ 0.75 हुनुपर्छ न्यूनतम, यो न्यूनतम है, न्यूनतम। अपेक्षित चाहिँ 1.0 वर्ग किलोमिटर हुनुपर्छ भनेको छ। हामीले के सोधेको छ? अपेक्षित भनेर सोधेको छ नि त, त्यसैले अप्सन सी ठिक छ। प्रश्न नम्बर 34 हेरौँ अब है। शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार फिल्ड मेन्टरको छनौट कसले गर्दछ भनेको छ।
नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्र। कसले गर्दछ? कसले छनौट गर्दछ यो? यो छनौट कसले गर्दछ भनौँ साथीहरू? यो 2080 6/12 लागू भएको कति त? 2080 6/12 लागू भएको हो है। शिक्षा मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 अनुसार फिल्ड मेन्टरको छनौट कसले गर्दछ? कसले गर्दछ होला साथीहरू? कमेन्ट गरौँ त, कसले गर्दछ यो? यो कसले गर्दछ त? हेरौँ है, कसले गर्दछ? नेपाल सरकारले गर्छ र? अप्सन डी भन्दै हुनुहुन्छ। यो शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्रले छनौट गर्दछ है। ल अर्को प्रश्नमा जाउँ। शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृति भएको थियो भनेको छ। 2080 6/12, 2080 7/12, 2080 5/12, 2080 8/12। शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृति भएको थियो? यो स्वीकृति भएको कहिले हो? शिक्षक पेसागत विकास प्रारूप 2080 कहिले स्वीकृति भएको हो? यो स्वीकृति भएको हो 2080 7/12 मा। कतिमा त? 2080 7/12 मा है। 2080 7/12 मा स्वीकृति भएको हो यो। ल, कम्प्युटरका क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? कम्प्युटरका क्षेत्रमा आइपिओ भन्नाले के बुझिन्छ? के बुझिन्छ आइपिओ भन्नाले? कम्प्युटरको क्षेत्रमा आइपिओको कुरा गर्दैछौँ है हामी, त्यो कम्पनीले ओपन गर्ने आइपिओको कुरा होइन। इनपुट प्रोसेसिङ आउटपुट हैन, के होला? के होला आइपिओ भन्नाले कम्प्युटरको क्षेत्रमा? आइपिओ भन्नाले नै इनपुट प्रोसेसिङ आउटपुट हो है। इनपुट गर्ने, प्रोसेसिङ गर्ने, आउटपुट गर्ने हो कम्प्युटरको क्षेत्रमा आइपिओ भन्नाले। ल प्रश्न नम्बर 38 हेरौँ। कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर कुनै पनि होइन। के भनिन्छ? के भनिन्छ साथी? के भनिन्छ साथीहरू? कम्प्युटरमा हुने प्रोग्रामको एकीकृत रूपलाई के भनिन्छ? हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर कुनै पनि होइन। कमेन्ट गरौँ साथीहरू, के भनिन्छ होला? के भनिन्छ? कमेन्ट गरौँ साथीहरू है। के भनिन्छ साथी? कमेन्ट गरौँ त। के भनिँदो रहेछ त? सफ्टवेयर भनिन्छ। कम्प्युटरमा हुने प्रोग्रामको एकीकृत रूपलाई के भनिन्छ त? सफ्टवेयर भनिन्छ है। ल अर्को प्रश्नमा जाउँ अब हामी। EMIS भनेको चाहिँ EMIS को पुरा रूप के हो? Education management system, education management information system, educational manager information system, educational management information system, education management information sub system भनेको छ। भनेको EMIS को पुरा रूप के हो भनेको छ। के होला यसको पुरा रूप? के होला साथीहरू? Education management information system, EMIS को पुरा रूप Educational manager information system, educational management information system, education management information sub system भनेको छ। के होला? कमेन्ट गर्नु साथीहरू, के होला? के होला? यो एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो है। एजुकेसनल यो शिक्षा सम्बन्धी तथ्याङ्क सङ्कलन, विश्लेषण र उपयोगका लागि चाहिँ प्रयोग हुन्छ क्या यो। प्रश्न नम्बर 40 हेरौँ। प्रश्न नम्बर 40 मा भनिएको छ, राष्ट्रिय शिक्षा नीति 2076 मा प्रविधिमा आधारित पठन पाठन प्रक्रियाको अवलम्बन गर्न के गर्ने नीति लिएको छ? अप्सन ए पूर्वाधार विकास, अनुकूल वातावरण निर्माण, शिक्षक सक्षमता अभिवृद्धि, माथिका सबै। के होला साथीहरू? कमेन्ट गरौँ, के होला? के होला साथीहरू? के होला भनौँ त, कमेन्ट गरौँ त। माथिका सबै हो है। माथिको के हो त? सबै हुन्। प्रविधिमा आधारित शिक्षा सफल बनाउन यी सबै आवश्यक चाहिँ हुन्छन्। ल, प्रश्न नम्बर 41 मा जाउँ। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति राज्यको कुन नीति अन्तर्गत पर्दछ भनेको छ। नीति हो यो, के हो त? नीति हो। कुन नीति अन्तर्गत पर्दछ भनेको सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, राजनीतिक तथा शासन प्रणाली सम्बन्धी नीति, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेको छ। कुन नीति अन्तर्गत पर्दछ होला? कमेन्ट गरौँ त साथीहरू, कुन नीति अन्तर्गत पर्दछ होला? यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत पर्दछ। शिक्षा सबै नागरिकको आधारभूत आवश्यकता हो, त्यसैले चाहिँ के छ त यो सही रहेको छ। प्रश्न नम्बर 42 हेरौँ। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक सिकाइ केन्द्र सञ्चालन कसले गर्दछ भनेको छ। वडा समिति, स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, नेपाल सरकार। कसले गर्दछ यो? कसले गर्छ यो? सामुदायिक सिकाइ केन्द्र सञ्चालन कसले गर्दछ भनेको छ। सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्ने भनेको कसले हो त? कसले गर्छ साथीहरू? कमेन्ट गरौँ, कसले गर्छ? यो गर्ने हो नेपाल सरकारले। कसले गर्छ त? नेपाल सरकारले गर्छ यो। शिक्षक सेवा आयोगबाट सिफारिस भएको उम्मेदवारले स्थायी नियुक्तिका लागि शिक्षा विकास तथा समन्वय इकाइमा पेश गर्नुपर्ने निरोगिताको प्रमाणपत्रको ढाँचा कति अनुसूचीमा व्यवस्था गरिएको छ? अनुसूची 15, 16, 13, 14। कुन अनुसूचीमा यो व्यवस्था गरिएको छ? कुन अनुसूचीमा गरिएको छ साथीहरू व्यवस्था? यो अनुसूची 13 मा प्र छनौटको आधार चाहिँ यहाँ व्यवस्था गरिएको छ। अनुसूची 15 मा शपथ ग्रहण, अनुसूची 16 मा वैयक्तिक तथा नोकरीको विवरण फारमको व्यवस्था गरिएको छ भने अनुसूची तपाईको कतिमा? अनुसूची 14 मा, अनुसूची 14 मा, अनुसूची 14 मा यो प्रमाणपत्रको ढाँचा, निरोगिताको प्रमाणपत्रको ढाँचाको व्यवस्था गरिएको छ है।
ल प्रश्न नम्बर 44 हेरौँ। शिक्षकको कार्य सम्पादनका आधारमा गरिने मूल्याङ्कनमा सुपर्यवेक्षकले न्यूनतम कति अङ्क दिन सक्छ भनेको छ। उनले अधिकतम दिने भनेको 6 अङ्क हो, टोटल दिन पाउने उसले चाहिँ हैन कति त 6 अङ्क हो। अब 1.6, 2.4, 4 भनेको छ। न्यूनतम कति अङ्क दिन सक्छ भनेको छ। न्यूनतम कति अङ्क दिन सक्छ त? कमेन्ट गरेर साथीहरू। न्यूनतम दिन सक्ने भनेको कति रहेछ त? 2.4। कति? 2.4 हो न्यूनतम दिन सक्ने। प्रश्न नम्बर 44 हेरौँ। एक अर्कोमा गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसको क्षेत्राधिकारभित्र पर्दछ? वडा समिति, वडा अध्यक्ष, गाउँपालिका वा नगरपालिका, प्रमुख प्रशासकीय अधिकृत। कसको अधिकार क्षेत्रमा पर्दछ यो? एक अर्कोमा गाभिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ? कमेन्ट गरौँ साथीहरू, कसको अधिकार क्षेत्रभित्र पर्छ यो? यो गाउँपालिका वा नगरपालिकाको अधिकार क्षेत्रभित्र हो है, गाउँ नगरपालिकाको। कसको त? गाउँ नगरपालिकाको। दिएका विकल्पहरूमध्ये कुनले तल दिएको शब्दमा रहेको जस्ता समान सम्बन्धलाई जनाउँछ भनेको छ। ब्रेन साइकोलोजीको कुरा गरिएको छ अप्सन एमा। हिस्ट्री, हिस्ट्रोलोजी हैन, सिभिक्स, पोलिटी, फसिल्स, पेलियोन्टोलोजी भनिएको छ। दिएका विकल्पहरूमध्ये कुनले तल दिएको शब्दमा रहेको जस्ता समान सम्बन्धलाई जनाउँछ भनेको छ। अब दिमाग, ब्रेन साइकोलोजी भनेको दिमाग र मनोविज्ञान बीच सम्बन्ध भए पनि सिधा परिभाषा सम्बन्ध होइन यो चाहिँ होइन। हिस्ट्रोलोजी भनेको उक्त विज्ञान हो, इतिहाससँग सम्बन्ध छैन। अब सिभिक्स, पोलिटी को अध्ययन यो वस्तु राजनीतिक प्रणाली हो पोलिटी। यो जीवाश्मको अध्ययनलाई जुन फसिल्स, पेलियोन्टोलोजीको कुरा गरिएको छ, तर यो यसको सही उत्तर भनेको अप्सन डी नै हो है, हैन, फसिल्स पेलियोन्टोलोजी नै हो। प्रश्न नम्बर 47 हेरौँ। If the digits within the number 48659731 are written in ascending order from left to right, how many digits will not change from their original position भनेको छ। तिनीहरूलाई अब ओरिजिनल नम्बर भनेको यो नम्बरहरू जुन दिएको छ यो नम्बरहरूलाई चेन्ज नगर्दा पनि समान स्थानमा रहने अङ्कहरू चाहिँ कुन पोजिसनमा, अब त्यो समान कतिवटा अङ्कहरू छन् समान पोजिसनमा रहने। जस्तै यहाँ तपाईँलाई म देखाउँछु, 1 2 3 4 5 6 7 8 9 हो। अब यहाँ सुरुमा चाहिँ 4 छ, त्यसभन्दा पछि 8 छ, त्यसभन्दा पछि 3, यहाँ कति छ 6 छ हैन, 4 5 छ, अनि 4 5 छ, 5 9 छ, 6 7 छ, 3 छ, 1 छ। भनेपछि यो 5 र 7 को चाहिँ चेन्ज नगरे उनीहरूको पोजिसनलाई चेन्ज नगर्दा सेम हुन्छ कि दुईटाको छ नि त, 3 र कति त के अरे 5 र 7 को है। ल अर्कोमा जाउँ हामी। What is the missing number in the shape pattern भनेको छ। What is the missing number in the shape pattern? अब हामीलाई यहाँ चित्रमा तपाईहरुले हेर्नुपर्ने हुन्छ। पहिला सेप प्याटर्नको कुरा गरिएको छ। अलि माथि मैले प्रश्नलाई माथि लगाएँ। यहाँ अप्सनमा 1 4 5 6 छ भनेको छ। 15 एका 15 के अरे 3 एका 1 3 5 15 हैन। त्यसभन्दा पछि एक 2 दुना 4। अब यहाँ हामीलाई वाट दिएको छ कि यसमा कति हुन्छ भनेको 2 दुना 4 कति हुन्छ होला, 4 चौको 16 हुने भयो नि त, कति हुने भयो 4 हुने भयो। अप्सन बी सही रहेको छ। प्रश्न नम्बर 49 मा जाउँ। अब यहाँ सेपहरू दिएको छ, के दिएको छ, सेप दिएको छ। एउटै एउटै सेम सेप भनेको अब यहाँ सुरुका 3-4वटा हेर्दाखेरि अब यो सेपमा यहाँ सबै आउने गरी चाहिँ यहाँ दिएको छ कि folded at the dotted line भनेको छ नि त। यहाँ डटेड लाइन पनि छ, यो पनि छ, बाँकी सबै छ यसमा। त्यसैले अप्सन डी डटेड लाइन रहेको छ। प्रश्न नम्बर 50 हेरौँ। फाइन्ड ओड अन आउट भन्यो। फाइन्ड ओड एन्ड आउट भनेको यहाँ यी तिनवटा सेम एउटै छन्, ओड चाहिँ कुन छ त अप्सन डी छ। त्यसैले यसको सही एन्सर कुन रहेको छ त अप्सन डी रहेको छ। ल आजको सेसन यहाँहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह दिएर जानु साथीहरू है।